उहाँले धेरैको खानुभयो, अब ठिकै छ। अब मैले त मायै मारिसकेको थिएँ, अब पछि त्यस्तो सुनेँ, अब के भन्ने त, अब it is what it is.
ज्याम्सीको समेत पैसा खाएको छ है मान्छेले, याद राख्नु।
खाइदियो।
आइदियो।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
भनेपछि हो नि, खाडीमा पनि धेरैजना साथीहरू हुनुहुन्छ नि, तर फेसनै भयो त यार, बाध्यता पनि भयो नि।
बाध्यता त अब अफकोर्स हामीलाई त सिस्टमले नै यो त जानै पर्छ, गर्नै पर्छ। त जन्मिने बित्तिकै अब त स्कुल जानु पऱ्यो होइन, स्कुल गएपछि त्यो तैँले डक्टर बन्ने इन्जिनियर बन्ने तिन चारवटा अप्सन हुन्छ होइन। त्यो सबै यो सिस्टम अब मै हामी अड्किरहेको हो नि त। यहाँबाट कसरी निस्किनु त अब उनीहरू थाहै छैन त अब।
12 सक्यो, 12 सकेपछि के भयो
12 सकेपछि यस्तो भयो, एसएलसीमा चाहिँ मेरो डिस्टिङसन आयो हो। अनि कसैले पनि पत्याएकै थिएन क्या। अनि बाबाले पनि अब तेरो डिस्टिङसन आयो भने ल तँलाई म बाइक किनिदिन्छु भन्नुभयो। अनि मेरो त आइदियो 80 पोइन्ट, ठ्याक्कै 80 आइदियो कि फेरि हो।
ब्रो?
अनि एउटा जस सरकारी कलेज जस्तो थियो, त्यहाँ चाहिँ मैले फुल स्कलरसिप पाएँ हो, तर म पढेन त्यहाँ। अब अर्को सगरमाथा भन्ने कलेज छ, त्यो चाहिँ अब त्यहाँ त्यति बेलामा अब टप कलेज टाइप्सको थियो, मलाई चाहिँ त्यहीँ पढ्नुपर्छ भनेर अनि त्यहाँ अझै महँगो पैसा तिरेर पढ्नु पऱ्यो होइन। अनि कलेज गएको कुलित्तै भयो, अनि बाइक चलाउने हिँड्ने। अनि 11मा अब जम्मा 50 आयो, 12मा फेरि अब लायो एउटा दुइटा ब्याक। अनि त्यो पछि अब ब्याचलर त अब जोइन गऱ्यो, कलेजै नगइदिने, बङ्क हानिदिने, पढ्नुमा इन्ट्रेस्टै लागेन क्या त्यो पछि कि अब पढेर चाहिँ म के गर्ने भन्ने टाइप्सको भयो क्या। अब न म डक्टर हुन सकेँ, इच्छा छ होइन, मेन त भित्रैबाट आउँदै आएन, के पढ्ने भन्ने टाइप्सको भयो। अनि पढ्दै पढेन, हल्लियो धेरै पछि। अनि अलिअलि अब चारैतिर एप्लाई गरियो विदेश जाने भनेर, कतै पनि भिजा लागेन दाइ।
त्यो र कहाँ कहाँ अप्लाई गरेँ?
अलमोस्ट सबै।
सबै काठमाडौँ आउने जाने,
अस्ट्रेलिया रिजेक्ट, काठमाडौँ आएछ, अलिक घरबाट अलिकति धेरै पैसा माग्ने, यसो एप्लाई गर्नु छ भन्ने, अनि ठमेल जाने,
चलपल, मैले त्यही भन्न लाग्थेँ, ठाउँमा जाने चलपल दिने
त्यही त। अनि पछि अब अनि अब भिजै नलागेपछि अब के गर्ने त भन्दाखेरि अनि मैले दिनदिनै घरमा जाने, अनि हरेक दिन एउटा एउटा बिजनेस आइडिया लिएर जान्थेँ, ल मलाई इन्भेस्ट गरिदिनु हो।
बाबालाई
अनि जे भन्दा पनि नो नो रिजेक्ट होइन। अनि एक दिन चाहिँ ल म लुगा पसल खोल्छु भन्नुभयो। अनि त्यसपछि लुगा पसल खोलेपछि त एटलिस्ट दिनभरि त्यो पसलमा त बस्छ यो भन्ने भयो होइन। अनि ल नि त खोल भनेर खोलिदिनु भयो। अनि खोलेँ मैले पसल। अनि त्यसपछि त्यहाँ पनि त्यही स्टाइल, अनि एउटा साथी राखिदिएँ काम गर्नलाई, आफू चाहिँ अनि बिहान बेलुका आउने यसो फेरि त्यही लेक साइड जाने, रमाइलो गर्ने, त्यसमै बित्यो।
स्वाग।
अनि बाबाले नि अनि अब यो बिजनेस पनि यसले गर्दैन अब भन्ने भयो। अनि उहाँलाई जसै पठाउँथ्यो। अनि पछि चाहिँ अनि एउटा देशमा चाहिँ लायो भिजा, अनि त्यो पछि गयो। अनि त्यो पछि अब लाइफै अलिक ड्रास्टिक चेन्ज भयो नि दाइ।
केटो बगाले टोलदेखि बगरसम्म जान्थ्यो, त्यसपछि त एकैचोटि पुग्यो केटो अब ब्रसल्स।
युरोप ब्रसेल्स, त्यही त
ब्रो, त्यतिखेर जाने बेलामा लागेन कि अब त मेरो त दायाँ बायाँ कोही छैन?
लाग्यो नि दाइ। अब त्यो त एकदम नरमाइलो लाग्थ्यो नि दाइ सुरु सुरुमा त, कति कहिले कहिले त आँसु नै खस्थ्यो नि दाइ। अब ए ल, अब त्यो अब कामहरूमा अब म्यानेजरहरूले यताउता अब त्यो अब हामीले त भाषै नबुझ्ने, मेन त इङ्ग्लिस चल्ने भए त एटलिस्ट इङ्ग्लिस त जस बुझ्छ नि त होइन। के भनेछ के भनेछ बुझ्दै बुझ्दैन।
काम गर्न गए कि पढ्न गए?
सुरुमा पढ्न गएको, अनि पढाइ त पढ्ने भएको त म नेपालमै पढ्थेँ होला नि, त्यत्रो त्यत्रो सबै कुरा प्रोभाइड गर्दा पढेन, त्यहाँ गएर काम गरेर त को पढ्छ दाइ। अब म्याक्सिमम् स्टुडेन्टहरू जाने भनेको खासै त पढ्नलाई त होइन नि त, त्यो त बाहना हो नि त दाइ। अब होइन होइन,
भिजिट भिजा त होइन नि, यहाँ भिजिट भिजा क्यानाडा चलिरहेछ अहिले, फेरि त्यहाँ पकडको लफडा छ त्यहाँ अहिले।
स्क्यामै स्क्याम छ त्यहाँ
होइन, आफू जाँदाखेरि अब स्क्याममा परेर त गएन नि,
परियो दाइ अलिअलि स्क्याम। अब त्यति बेलामा बाध्यता थियो, हाम्रो सिचुएसनको चाहिँ फाइदा चाहिँ अब यो म्यान पावरहरूले उठाइदिने भयो कि।
बिचौलिया।
उनीहरूले चाहिँ अब यस्तो विचार गर्छ, अब ए यसलाई के अरे यसको छोराले दुःख दिइरहेछ, यसलाई पठाउनु छ भनेपछि त्यो सिचुएसनको फाइदा उनीहरूले लिइदिन्छ क्या। अनि त्यही अनुसार अलिअलि स्क्याम भयो, ठिकै छ, के भन्नु त।
त्यो पैसा खाने जसले सुनिरहेछ त्यसलाई के भन्ने?
अब उहाँले अहिले सुन्नु भएको छैन होला, किन भन्दा मैले अस्ति कता कता सुन्दा आमा चाहिँ उहाँ होइन होइन माथि
भित्र ए ब्रो
उहाँले धेरैको खानुभयो। अब ठिकै छ, अब मैले त मायै मारिसकेको थिएँ, अब पछि त्यस्तो सुनेँ, अब के भन्नु त, अब it is what it is.
ज्याम्सीको समेत पैसा खान्छ है मान्छेले, याद राख्नु।
खाइदियो।
आइदियो।
पचाएपछि, लाज पचाएपछि मान्छेलाई गाह्रो हुने रहेछ क्या दाइ, के मान्छेको अब लाज लाग्ने, इज्जतको ख्याल राख्ने हुनेलाई चाहिँ हो, लाजै पचाइसकेपछि उसलाई के गर्ने त, अब थिचेर भएन मिचेर भएन।
हो,
अब
जसलाई लाग्छ नि ज्याम्सी कि म चाहिँ सबसे खतरा हो लाग्छ नि होइन, त्यसले के कुरा याद राख्नुपर्छ भने त्योभन्दा नि हरामी खतरा अर्को कोही न कोही हुन्छ त्यहाँ डस्न बसिरहेको हुन्छ
अफकोर्स दाइ छ नि, अनि हो नि,
होइन।
त्यही त थाहै हुन्न,
आफूलाई समेत त्यहाँ चकाप दियो कुन चाहिँले।
गाह्रो पर्थ्यो नि त्यति बेलामा।
विदेश कस्तो हुँदो रहेछ?
विदेश फर्स्ट विदेश भन्ने बित्तिकै मलाई दुःख भन्न मन लाग्छ सुरुमा, दुःख छ विदेशमा, वाइल्ड दुःख छ हो। प्लस अनि अब लाइफस्टाइल चाहिँ मेन्टेन गर्न सक्छ जस्तो लाग्छ कि अब एउटा हिसाबमा अब पैसा अब कमाउने नकमाउने होइन, कमाउँछ, तर हार्डवर्क, धेरै हार्डवर्क चाहिन्छ हो। विदेश भन्ने बित्तिकै दुःखै हो, एउटा दुःख एउटा अपर्च्युनिटी।
ल, बाबाले छत दिनुभयो, बाबा आमाले छत, खाना, घाँस पास कपास बा आमाले दिनुभयो।
हजुर
केटोलाई चाहिने पकेट खर्च सबै थोक टाकान टुकुन सबै थोक पाइएको थियो, केही गर्नु परेको थिएन होइन।
हजुर
लुगा पसल पनि खोल्दै थियो, त्यो पनि केटोले पचायो होइन।
दुबई
अब त एकैचोटि विदेश पुगेपछि घाँस पास कपास त एकछिनको लागि मात्र होला, अलिकति पो त पैसा दिएर पठाएको हुन्छ त।
हजुर। अनि
केटोले के गर्यो त?
केटोले काम खोज्न थाल्यो। कसरी हो काम खोज्ने भने काम खोज्न थाल्यो। अब जे भेट्छ त्यो अगाडि जे आउँछ त्यो गरिदिँदै गयो। अनि म कहिले पनि फेरि एउटा काममा नटिक्ने, टिक्नै नसकिने कि अब अझै पनि दुःख पाए पनि त्यो आफूभित्रको त्यो पहिलाको पुरानो मान्छे जाँदै नजाने कि, अब गाली गरिदियो भने जा गर्दिनँ तेरो काम भनेर हिँडिदिने होइन। पछि पछि चाहिँ अनि टिक्न लाग्यो जस।
सुरु सुरुमा घुर्की देखायो,
अन्त एक दिन गरिदिने, दुई दिनमा छोडिदिने, त्यस्तो गरिन्थ्यो। अनि पछि फर्स्ट चाहिँ बारमा काम पाएको थियो।
के गर्यो फर्स्ट, के गर्यो?
बारमा चाहिँ ग्लास ग्लास धुने, यसो अनि सिक्ने, यसो फ्री टाइममा अब यतापट्टि अर्कोले बनाउँथ्यो यता ड्रिङ्क्स फ्रिङ्क्सहरू, अनि सिक्ने। सुरुमा चाहिँ कोक हाल्नु मात्रै, कोक र आइस लेमन हाल्नुलाई त्यति जाने नि हिरो थियो, कफी सफी निकाल्नलाई होइन, त्यस्तो हुन्थ्यो। बारमा एउटा साथी थियो चिनेको, नेपाली, अनि उसले चाहिँ लगाइदियो मलाई, जस ए आइज ल मेरोमा खाली छ भनेर, ल भनेर जस जाने बित्तिकै पाएँ काम चाहिँ।
नेपाली।
कामको लागि चाहिँ मलाई चाहिँ अभाव चाहिँ भएन, तर मान्छेहरूलाई धेरैलाई अभाव हुन्छ होइन। मलाई चाहिँ खोइ किन भएन, अब इन्टरभ्यूमा बोलाउने,
त्यत्रो सानो ठाउँमा माल्टामा पनि त्यो कामको अभाव थिएन।
माल्टामा झन् धेरै काम पाउने नि, माल्टामा त कामै काम हुन्छ नि।
टुरिस्ट आइल्यान्ड हो नि होइन र, धेरै टुरिस्टहरू त्यहाँ हुन्छ नि होइन।
हजुर हजुर, रेस्टुरेन्ट जबहरू, हाउसकिपिङ यस्तोहरू चाहिँ माल्टामा अझै फेमस छ। त्यस माल्टामा चाहिँ कामको अभाव थिएन त्यो टाइममा। अब अहिले चाहिँ कस्तो छ थाहा भएन मलाई।
यत्रो सानो आइल्यान्ड त हो नि हो होइन।
अनि यो त धेरै जुम गर्नुपर्छ नि त, होइन त देख्दै देख्दैन।
एक दुई कति कति घन्टामै यो पुरै घुम्न पुग्छ भन्थ्यो एकजना साथीले मलाई होइन।
पुग्छ पुग्छ। एउटा चाहिँ उता चाहिँ गोजो आइल्यान्ड हो, यतापट्टिको चाहिँ यो ठुलो भयो मेन।
आफू कतापट्टि पुग्यो सबसे पहिला?
म यतापट्टि थिएँ, यतापट्टि हो माल्टा बुजिबा भन्ने ठाउँमा थिएँ म चाहिँ।
बुझिबा, अहिले त जुम गरेर त कता बुझिबा?
हजुर, सेन्टरतिरै हो त्यो।
ऊ त्यहाँ बिर्जे बुगा,
बुजिबा भन्ने छ त्यो भ्यालेत्ताको यतापट्टितिर कता हो भने।
ऊ त्यो एयरपोर्ट त्यहीँ छ क्या। फर्स्ट त त्यहीँ ल्यान्डिङ गरेको त हो नि।
ल्यान्ड भयो, कलेजको मान्छेले डाइरेक्ट पासपोर्ट लिएर गइदियो, भाग्छ भनेर क्या भन्छ नि। अनि पासपोर्ट लिएर गइदियो। अब अनि के गर्ने, अब मेरो भिजा सकिन लागेको थियो। मेरो म जाने बेला त मेरो त 5 दिन थियो क्या भिजा। त्यो यहीँबाट त्यो मेन पावरले अब स्क्याम हान्यो मैले भनेको थिएँ नि अघि, त्यो गरिदियो। अनि 5 दिन बाँकी छ भिजा, अब के गर्ने, अनि जसरी नै बस्नै पऱ्यो। अनि त्यहाँ रिन्यू भयो, एटलिस्ट रिन्यू भयो। अनि रिन्यू भएपछि रिन्यू गर्ने बेलामा चाहिँ हामीलाई पासपोर्ट दिन्छ कि हामीलाई, अब आफै जानु पऱ्यो नि त उसमा। अनि गएर रिन्यू गरेपछि चाहिँ अनि 2 दिनमा अनि
के पढ्न गए
खोइ के थियो, म पढ्न गएको भए या बिजनेस हो के को डिप्लोमा समथिङ के थियो क्या।
केटोले जिन्दगी पढ्न गए जस्तो भयो नि त त्यहाँ त।
लाइफ चाहिँ पढ्न गयो जस्तो भयो जस।
अनि कहाँ कहाँ काम गर्यो फर्स्ट? के अरे बारमा काम गर्यो। अनि त्यसपछि
फर्स्ट फर्स्ट त माल्टामा गर्ने बेलामा त बारमा होइन नि, माल्टामा गर्ने बेलामा त एउटा 5 स्टार होटलमा तल अन्डरग्राउन्डमा किचन हुन्छ, ठुलो किचन होइन, त्यहाँ अनि यत्रो डेप्चीहरू हुने, भित्रै छिरेर दिनुपर्ने हो, फुल डेक्ची ड्राइभर।
डेक्ची ड्राइभर,
अनि त्यो 2-4 दिन गऱ्यो, झ्याउ लाग्यो। अनि त्यो अनि अब जसरी म अब जानु छ त्यहाँबाट भन्ने भयो, अनि त्यहाँ छोडिदिएँ त्यो नि, छोडेँ। अनि सुरु सुरुमा त घरबाटै बा पैसा चाहियो भनिन्थ्यो नि, पैसा लियो अनि स्पेनतिर गइदियो, रमाइलो गऱ्यो, म्याड्रिड गएको थिएँ म। अनि त्यहाँ एक हप्ता बसेपछि चाहिँ अब पैसा नि भ्याइयो।
के त इबिजा पुगेन नि, मन थियो,
त्यहाँ चाहिँ पुगेको छैन, मन त थियो नि, त्यहाँ चाहिँ बजेटले भ्याएन त्यो टाइममा।
अनि
अनि त्यहाँबाट स्पेनबाट चाहिँ फेरि बस चढेर पोर्चुगल गयो। अनि पोर्चुगल गएपछि चाहिँ अब चाहिँ होइन यार, अब त कति मागिन्छ नि घरबाट होइन, यहाँ आइसक्यो अझै पनि दुःख दिइरह्यो भने अब चाहिँ म राम्रैसँग काम गर्छु भनेर चाहिँ अब एटलिस्ट मैले दिनै नसके पनि म उताबाट माग्दिनँ भन्ने चाहिँ आफूले आफूले ऊ प्रमिस गरेँ। अनि त्यो पछि चाहिँ अनि फेरि अनि त्यहाँ गएर बारमा काम गरेँ। पछि त्यही त्यहाँ पनि 6 महिना गरेँ, 7 महिना गरेँ, फेरि अनि अरू रेस्टुरेन्टमा यताउता धेरै काम गरेँ, सबै काम गरेँ होला।
के के एक्सपिरियन्स छ भन्न खोजेँ मैले? बारको एक्सपिरियन्स, डेक्ची ड्राइभर, bar,
बारको डेक्ची driver, chef, ramen Japanese chef भएको थिएँ म। त्यो चाहिँ 2 वर्ष ट्रेन नै गरेर भएको त्यहाँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.